दर्शकवृन्द नमस्ते। उत्पीडितहरूको आवाज यो हो जनसंचार अनलाइन टेलिभिजन, म हुँ ओमवाल। दर्शकवृन्द, आज हामी फेवातालको किनारमा आएका छौँ। पोखराको गहना फेवाताल दिन प्रतिदिन पुरिँदै गएको छ। पटक पटक विभिन्न आयोगहरू गठन भएका छन्। ताल पुरिँदै गएकोमा सबैको आपत्ति छ, चिन्ता पनि छ। तर यो ताल पुरिँदै गएकोमा भन्दा पनि यो ताल पुरिएको ठाउँबाट यो अतिक्रमित भूमि हटाउनको लागि कसैको ध्यान गएको छैन। सर्वोच्च अदालतले पटक पटक अतिक्रमित भूमि हटाउन स्थानीय बासिन्दाहरूलाई क्षतिपूर्ति दिएर भए पनि आफ्नो नियन्त्रणमा लिन र तालको जग्गा तालमै कायम गर्न आदेश दिइरहेको छ। न स्थानीय सरकार बोल्छ, न प्रदेश सरकार बोल्छ, न राज्य बोल्छ। यति बेला सर्वोच्च अदालतले आदेश दिइसकेको अवस्थामा पनि पोखरा महानगरपालिका यो तालको मापदण्डलाई 65 मिटर कायम गर्न अझै पनि हच्चिएको अवस्था छ। मात्र अहिले आएर नेकपा बहुमतले यो अतिक्रमित जग्गा कायम गरियोस् र अदालतको आदेशलाई कायम होस् भनेर पहल गरेको छ। फेवातालको मापदण्ड कायम गराउन सचेत गराउने हिसाबले राज्यलाई नेकपा बहुमतले एउटा अभियान चलाएको छ। यो अभियानको एक्सक्लुसिभ भिडियो हेर्नुहोस्। यो
फेवाताल अतिक्रमित गरी बनाइएका संरचना खाली गर, खाली गर, खाली गर। फेवाताल अतिक्रमित गरी बनाइएका संरचना खाली गर, खाली गर, खाली गर। सर्वोच्च अदालतको 65 मिटर मापदण्ड कायम गर, कायम गर, कायम गर। सर्वोच्च अदालतले तोकेको 65 मिटरको क्षेत्राधिकार कायम गर, कायम गर, कायम गर। फेवातालको चाहिँ सिमसार मिचेर बनाइएका संरचना खाली गर, खाली गर, खाली गर। नेकपा बहुमत जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर शहीद लाल सलाम, लाल सलाम, लाल सलाम।
यहाँ उपस्थित आदरणीय जनसमुदायहरू,
खाली गर, जल माफिया भूमाफियाहरू होसियार, होसियार, होसियार। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। वैज्ञानिक समाजवादी क्रान्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। फेवातालको 65 मिटर भित्र बनेका संरचना खाली गर, खाली गर, खाली गर। फेवाताल अतिक्रमण गरेर बनाएका संरचना खाली गर। नेकपा बहुमत जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वैज्ञानिक समाजवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। फेवातालको अतिक्रमित भूभाग खाली गर, खाली गर, खाली गर। भूमाफियाहरू होसियार,
होसियार, होसियार।
नेकपा बहुमत जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। फेवातालको 65 मिटर मापदण्ड कायम गर, कायम गर, कायम गर। सर्वोच्च अदालतको आदेश पालना गर, पालना गर, पालना गर। सर्वोच्च अदालतको आदेश पालना गर, पालना गर, पालना गर। भूमाफिया तथा जलमाफियाहरू होसियार, होसियार, होसियार। वैज्ञानिक समाजवाद जिन्दाबाद, जिन्दाबाद।
आज हामीले एउटा वातावरण संरक्षणविदको खोल ओढेर, संरक्षणविदको खोल ओढेर, वातावरणविदको खोल ओढेर देशैभरि भूमाफियाको एउटा चाहिँ मुकुन्डो हामीले एउटा उतार्ने कोसिस गरेका चाहिँ छौँ र हामीले यो साङ्केतिक रूपमा हामीले कर्ण शाक्यले आफूलाई लेखक, आफूलाई स्वयंसेवी र आफूलाई वातावरणविद र संरक्षणविदको रूपमा बताउने गरेका चाहिँ छौँ। तर फेवातालको सार्वजनिक जग्गा, फेवातालको 65 मिटरभन्दा भित्रको जुन 75 सालको वैशाख 16 गते सर्वोच्चले पनि फैसला गरेको छ, त्यसका विरुद्ध अहिले पनि यहाँको चाहिँ दलाल सरकारको मिलेमतोमा यहाँ जुन प्रकारले चाहिँ अतिक्रमित भएको छ र 75 साल वैशाख 16 गते गरेको सर्वोच्च अदालतको निर्णय कार्यान्वयन गर्नको निम्ति हामी माग गर्न चाहन्छौँ र यदि यो माग पुरा नभएमा हामी थप सङ्घर्षमा जाने चेतावनी दिन चाहन्छौँ।
दर्शकवृन्द, अहिले हामी नेपाल कम्युनिस्ट पार्टी बहुमतका जिल्ला सेक्रेटरी अनुव्रतसँग छौँ। केही दिन अगाडि वाटर फ्रन्ट रिसोर्ट जुन लेक साइडमा छ, त्यहाँ त्यस पार्टीले मापदण्ड, तालको मापदण्ड मिचेको भनेर तोडफोड गरेको थियो। यसबारेमा हामी कुरा गर्न लागिरहेका छौँ। नेताज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब तपाईँहरूले वाटर फ्रन्ट रिसोर्टमा नै किन आक्रमण गर्नुभयो?
हामीले चाहिँ विगत लामो समयदेखि फेवाताल संरक्षणको लागि आवाज उठाउँदै आइराखेका थियौँ। विभिन्न सङ्घ संस्था निकायहरूले पनि आवाज उठाइराखेको, जनताको व्यापक जनगुनासो पनि बढ्दै गएको, ताल पुरिँदैछ भन्ने चिन्ता र चासो सर्वव्यापी रूपमा विश्वव्यापी रूपमा भइराखेको थियो। यसै बेलामा चाहिँ वाटर फ्रन्ट रिसोर्टका सञ्चालक कर्ण शाक्य लगायत का केही जल तथा भूमाफियाहरूले चाहिँ फेवातालका क्षेत्राधिकारभित्रका जमिन हडपेर जो संरचना बनाएका थिए र त्यसको चाहिँ सम्मानित सर्वोच्च अदालतमा मुद्दा परिसकेपछि फेवातालको क्षेत्राधिकार 65 मिटर कायम गरियो र पुनः फेरि मानबहादुर जीसी नेतृत्वको महानगरपालिका हुँदा मेयर हुँदा मानबहादुर जीसी मेयर हुँदाखेरि उहाँले घटाउनु भयो। घटाइसकेपछि फेरि त्यसको चाहिँ रिट पर्यो र 2080मा फेरि परमादेश जारी भयो र परमादेशले फेरि के भन्यो भन्दाखेरि फेवातालको चाहिँ 65 मिटर नै कायम गर्नु भनेर आदेश दियो र त्यो आदेशलाई चाहिँ यहाँको स्थानीय सरकार पोखरा महानगरपालिका, सिडिओ कार्यालय, मुख्यमन्त्री कार्यालय, यहाँको वडा कार्यालय लगायतले चाहिँ मिलीभगत लुट मचाउनको लागि चाहिँ सेटिङमा सम्मानित सर्वोच्च अदालतको परमादेशलाई धरी कार्यान्वयन नगरेको हुँदाखेरि यो सर्वोच्च अदालतको निर्णय फैसलालाई कार्यान्वयन गर्नुपर्छ र फेवाताललाई न्याय दिनुपर्छ र जति पनि फेवातालका क्षेत्राधिकारभित्र बनेका अवैध संरचनाहरू छन् यी हट्नुपर्छ, भत्किनुपर्छ भनेर हामीले चाहिँ साङ्केतिक हिसाबले यसको विरोध जनायौँ। साङ्केतिक हिसाबले चाहिँ यसको चाहिँ हामीले कारबाही गऱ्यौँ र कर्ण शाक्यलाई नै किन गऱ्यौँ त भन्दाखेरि अहिले फेवातालको सबैभन्दा ठुलो चाहिँ देखिएका अतिक्रमण गर्ने माफिया उनी हुन्। सामाजिक अभियन्ताको चाहिँ खोल ओढेका माफिया हुन् र यो सामाजिक अभियन्ताको मुखुन्डो जो उनले भिरिराखेका छन् यो उतार्नुपर्ने थियो, जनताको अगाडि यो उतार्नुपर्ने थियो, नाङ्गो पार्नुपर्ने थियो। त्यो भएको कारणले हाम्रो पार्टी नेकपा बहुमतले चाहिँ यो कारबाही गरेर त्यो मुकुन्डो उतारेको छ भन्ने हाम्रो ठहर छ।
तपाईँहरूले वाटर फ्रन्ट रिसोर्टलाई मात्रै कारवाही गरेर जुन जनता जगाउनलाई भन्नुभयो, जनचेतनाको लागि भन्नुभयो, स्थानीय प्रशासनलाई जगाउने भन्नुभयो, तपाईँहरूको यो योजनाले कार्यान्वयन लिएला त?
निश्चय नै लिन्छ भन्ने हाम्रो धारणा छ। हामीले विगतदेखि नै उठाइरहेको विषय पनि हो र यो हामीले अहिले साङ्केतिक हिसाबले मात्रै गरेका छौँ। यसलाई फेरि हामी जनस्तरबाट यहाँका यो ताल संरक्षणका क्षेत्रमा लागेका मान्छेहरू, नागरिक समाज, बुद्धिजीवी, पत्रकार सबैसँग एउटा अन्तर्क्रिया छलफल गरेर सरकारवाला निकायहरूसँग छलफल गरेर चाहिँ फेरि हामी अर्को चरणको सङ्घर्षको कार्यक्रम हामी घोषणा गर्छौँ। किनभने यो हामीले साङ्केतिक हिसाबले अहिले चाहिँ यो गरेका मात्रै छौँ र यसलाई चाहिँ यहाँको स्थानीय निकायले, यहाँको चाहिँ प्रशासनले यो सर्वोच्चको फैसला अनुरूप कार्यान्वयन गरेन भने हामी जनताको तहबाट फेरि जनतालाई सहभागी गराएर यो कार्यान्वयनको तहमा लानको लागि चाहिँ फेरि हामी अर्को चरणको सङ्घर्ष गर्छौँ।
सरकारभन्दा ठुलो तपाईँहरू हो?
सरकारभन्दा ठुलो हामी होइन, तर सरकारले जनताको काम नगरिसकेपछि हामी जनताको प्रतिनिधि पार्टी भएको हैसियतले त्यो हाम्रो दायित्व बन्न जान्छ र त्यो अनुरूप हामीले गरेका हौँ काम।
गएर होटेल रेस्टुरेन्ट फोर्ने हो कि गएर स्थानीय निकायमा गएर ध्यानाकर्षण दिने हो?
स्थानीय निकायमा ध्यानाकर्षण हामीले विगत लामो समयदेखि दिँदै आएको विषय हो। हामीले पटक पटक ज्ञापन पत्रहरू पनि बुझाएका छौँ। हामीले आजभन्दा 2 महिना अगाडि पनि पोखरा कास्की जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई हामीले जनअधिकार पत्र भनेर पेश गरेका थियौँ। त्यसमा सम्मानित सर्वोच्च अदालतले निर्देशन गरेको 65 मिटर क्षेत्राधिकारभित्रका संरचनाहरू हटाइयोस् भनेर हामीले चाहिँ माग गरेका थियौँ। हामीले पटक पटक चाहिँ सरकारी निकायहरूलाई, स्थानीय तहलाई, पोखरा महानगरपालिकालाई, वडा कार्यालयलाई यो कार्यान्वयन गर्नुहोस् भनेर ताकेता गर्दै आएको विषय हो। उहाँहरूले नगरिसकेपछि साङ्केतिक हिसाबले यो विषय त उठान त गर्नु पर्यो नि, मुद्दाको विषय त उठान गर्न पर्यो, कसै न कसैले त सुरु गर्न पर्यो भनिसकेपछि हामी जनताको प्रतिनिधि भएको हैसियतले हामीले गर्नुपर्छ भनेर चाहिँ हामीले त्यसको साङ्केतिक विरोध गरेका हौँ, साङ्केतिक हिसाबले गरेका हौँ। यो चाहिँ अब मिल्छ मिल्दैन भन्ने पाटो अलग रह्यो। सर्वोच्च अदालतले नै भत्काऊ भनेर निर्देशन गरिसकेको संरचना मिल्छ जनताको तर्फबाट भन्ने भइसकेपछि हामीले चाहिँ साङ्केतिक हिसाबले भत्काएको कुरा साँचो हो।
तपाईँहरूको पार्टीको राष्ट्रिय के विद्यार्थीहरूको राष्ट्रिय सम्मेलन पोखरामा चल्दैछ, तपाईँको पार्टी पनि चन्दा उठाउने अभियानमा चलेको छ। कतै यो वाटर फ्रन्ट रिसोर्टमाथि कारवाही गरेर, कारवाहीको नाटक गरेर जनताबाट फेरि चन्दा उठाउनको तपाईँहरू योजनामा त हुनुहुन्न?
हामी निश्चय पनि त्यो अभियानमा छैनौँ। हामी महाधिवेशन गर्दैछौँ, हाम्रो विद्यार्थीको राष्ट्रिय सम्मेलन पनि गर्दैछौँ, पोखरामै गर्दैछौँ, यो कुरा सत्य हो। तर हामीले चन्दा उठाउनकै लागि वाटर फ्रन्ट रिसोर्टमाथि आक्रमण गरेको विषय चाहिँ यो होइन, यो झुटो विषय हो। हामीले के हो त भन्दाखेरि वाटर फ्रन्ट रिसोर्टबाट सुरु गरेको आन्दोलनले समग्र फेवाताललाई वा कास्की जिल्लाभित्र भएका सिमसार र ताल तलैयाहरूको संरक्षण गरोस्, सार्वजनिक सम्पत्तिहरूको रक्षा गरोस् भन्ने हेतुले मात्रै हामीले यो आन्दोलनको सुरुवाती गरेका हौँ। यो आन्दोलनको सुरुवाती हामीले गरेका छौँ र यहाँबाट नै एउटा आन्दोलनको राँको दन्किनुपर्छ र यो राँकोले चाहिँ सबै यहाँका भूमाफियाहरू, जलमाफियाहरूले चाहिँ यी ओगटेका सम्पत्तिहरू खाली गर्नुपर्छ र त्यो ठाउँमा हामी पुर्याउँछौँ भन्ने हाम्रो चाहिँ पार्टीको ठम्याइ छ।
विगतमा तपाईँको पार्टीले खोप्लाङ्गेको जग्गा काण्डमा, सस्तो बजार काण्डमा आन्दोलन पनि गरेको थियो, अनि यही खपौदी एरियामा भएको जग्गामा पनि आन्दोलन गरेको थियो, सङ्घर्ष गरेको थियो। त अहिले त चुप लाग्यो त, के चन्दामा लेनदेन भयो?
होइन, हामीले यो निरन्तरताको आन्दोलनमै छौँ। खोप्लाङ्गेको न्यु रोडमा रहेको जग्गाको विषय पनि चलिराखेकै छ, त्यो आन्दोलनकै क्रममा छ। हामीले त्यहाँ रोकिराखेका छौँ। दुई पक्षबीच समझदारी भएर यो मुद्दा टुङ्गो नलाग्दासम्म कुनै पनि भौतिक संरचना नबनाउनु भनेर हामीले भनिराखेका छौँ। फेरि हामीले अर्को चाहिँ फोक्सिङकोटको चाहिँ किसानहरूसँग जोडिएको 96 रोपनी जमिन छ, कृष्ण आचार्य लगायतका मान्छेहरूसँग जोडिएको, त्यो विषयमा पनि हामीले बोलिराखेका छौँ। यो विषय पनि तपाईँहरू सञ्चारकर्मीहरूले बोलिदिनुपर्छ हामीले भनिराखेका छौँ। बुद्धिजीवीहरूलाई पनि आह्वान गरिराखेका छौँ। सस्तो बजारको विषयमा पनि हामी पटक पटक बोलेका छौँ, हामी महानगरपालिका कार्यालयमा बोलेका छौँ, अरू त्यो चाहिँ सरकारवालाहरूसँग बोलेका छौँ, हामी बोलेका छौँ। आन्दोलन टुङ्गोमा पुग्नको लागि समयको हिसाबले ढिलो चाँडो भयो होला, त्यो एउटा पाटो छ। तर हामी बोल्ने ठाउँमा हाम्रो पार्टीको शक्तिले भ्याएसम्म हामी बोलिराखेका छौँ र जनतालाई चाहिँ आह्वान गरिराखेका छौँ, सत्य तथ्यमा बोल्नको लागि आह्वान गरिराखेका छौँ। र हामी चाहिँ तपाईँहरूको मिडिया मार्फत पनि के भन्छौँ भने यी विषयहरूलाई जनतासम्म पुर्याएर एकचोटि चाहिँ जनताहरूलाई जनतासहितको आन्दोलनले मात्रै यो समस्याको हल गर्न सक्छ। त्यो भएको कारणले आम जनतालाई पनि हामी आन्दोलनमा आउन यहाँबाट आह्वान गर्छौँ। पोखरामा रहेका बुद्धिजीवी विश्लेषकहरू, यहाँका चाहिँ प्राध्यापकहरू, यहाँका विद्यार्थीहरू, कलाकर्मीहरू, यहाँका चाहिँ होटल रेस्टुरेन्टका व्यवसायीहरू, पर्यटन व्यवसायीहरू, पत्रकार मित्रहरू लगायत राष्ट्रवादी जति पनि यहाँ हुनुहुन्छ, पोखरामा कास्कीमा हुनुहुन्छ, उहाँहरूलाई पनि हामी के आह्वान गर्छौँ भने एकचोटि हामी अब चाहिँ सङ्घर्ष गरौँ। त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी लिन तयार छ, हामी लिन तयार छौँ। एकचोटि फेवाताललाई वा एकचोटि कास्की जिल्लालाई चाहिँ हडपिएका सार्वजनिक सम्पत्तिहरू राज्यकै स्वामित्वमा, समुदायको स्वामित्वमा ल्याउनको लागि चाहिँ हामीले एउटा दबाब सिर्जना गरौँ। यो आन्दोलनमा चाहिँ ऐक्यबद्धता जनाउँ भनेर आह्वान पनि म तपाईँहरूको मिडिया मार्फत गर्न चाहन्छु। धन्यवाद।